हनुमानले लङ्का जलाएर फर्किएछ अरे। अनि हनुमानलाई चाहिँ भव्य स्वागत र सम्मान गरिने भएछ अरे, अभिनन्दन। सबभन्दा राम्रो केले हुन्छ त भन्दा हिराको माला लगाइदिएपछि हनुमानलाई सबभन्दा ठुलो अभिनन्दन र सम्मान हुनेछ भनेर सल्लाह भएछ अरे। अनि हनुमानलाई अबिर माला, हिराको माला लगाइदिएर सम्मान गरेको त हनुमान त अलिक पर गएर ढुङ्गामाथि बसेर ढुङ्गैले हिराको माला त फुटाउन थालेछ। फुटाउँछ, हेर्छ, फ्याँक्छ, फुटाउँछ, हेर्छ, फ्याँक्छ। यति महँगो माला, अमूल्य माला हनुमान किन यसो गर्छ? अनि सबैलाई आश्चर्य लागेर गएर सोधेछ अरे, हनुमानजी, यति बहुमूल्य माला तपाईँ किन फुटाउनुहुन्छ, हेर्नुहुन्छ र फ्याँक्नुहुन्छ? हनुमानले भनेछ अरे, यो कति बहुमूल्य हो मलाई थाहा छैन, के हेर्नु भएको त भन्दा यो मालाको भित्री भागमा राम र सीताजीको तस्बिर छ कि छैन भनेर म त तस्बिर खोज्दैछु, मालाको मूल्यसँग मलाई मतलब छैन, मलाई चाहिएको छ राम र सीताजीको तस्बिर। हामीलाई पनि यो देश र जनता भन्दा अरू तस्बिर हामीले खोजिराखेका छैनौँ। अहिलेसम्म जसले जे गरे ढाँटे, हनुमानले राम र सीताको तस्बिर खोजे जस्तै हामी नेपाली जनता र देशको भाग्य र भविष्यको तस्बिर खोज्दैछौँ। सबैलाई हार्दिक स्वागत। आजैदेखि।